देखिन्छ है त यो पार्क। यसरी यहाँ ठ्याक्कै ड्रोन टाइपले देखाइरहेको छु। यहाँ तलको पुरै हेर्न सक्नुहुनेछ दिदीबहिनी समूहको मेहनत परिश्रम यसरी बनिँदैछ धरानको पार्कहरू। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू। श्रम संस्कृति पार्क श्रमदानबाट बनिएको यो पार्कमा तपाईँहरूलाई स्वागत छ। विशेष गरी म यो पुलदेखि ठ्याक्कै उँधो झर्दैछु यता खाजा खाने घरतर्फ। यतापट्टि welcome trust खाजा खान सक्नुहुनेछ र यहाँदेखि सिधै तल जाँदा चाहिँ अहिले जेष्ठ नागरिक पार्क निर्माण हुँदैछ। है आराम त गर्नुपर्छ है साथी हो। ल यतापट्टि स्टोर डोको सिमेन्टहरू हामी देखिरहेछौँ। खोलाबाट पानी निकालेर यता काम गरिँदैछ। जेष्ठ नागरिक पार्क निकै गजबको बनिसकेको छ। सधैँ भन्ने गर्छु यो बनमारा घारी अस्तिसम्म बनमारा घारी थियो, बनमारा घारीलाई चाहिँ फाँडफोड गरेर अहिले त यहाँनिर पार्क आहा गजबको पार्क बनिँदैछ, बनाउँदै हुनुहुन्छ। यता यो मान्छे हिँड्ने बाटो, यता रेलिङहरू बस्ने छ, यस्तो छ। बिचमा माछा पोखरी बनिसकेको छ। यतापट्टि चाहिँ निर्माण टोली। हेलो हेलो गरिदिउँ न त दिपक सर, के गर्नु यहाँनिर चाहिँ अब office RR mister RR
त्यसलाई भनेपछि
very good. ल यस्तो छ। अब ठ्याक्कै यतापट्टि चाहिँ यो तल जाने बाटो, बिचमा चाहिँ गाडीको बाटो हुनेछ भने यता तल यसरी ल श्रमदान भइरहेको छ। श्रमदान दिदीबहिनी समूह, दाजुभाइ लगायतका टिमहरू हुनुहुन्छ। यस्तो छ ठ्याक्कै लाइन, हातमा बेलचा, गैँची,
तपाईँ सिधा उभिनुहोस् न, उतापट्टि उभिनु भएपछि त उता धनकुटा फर्किनु भने फेरि म भोपाल क्याम्पतिर फर्केँ।
डोको। तपाईँ अमेरिकातिर फर्किनु न
अन्त
है।
तपाईँ मासतिर धनकुटा फर्किनु भयो। You went to the camp for the treatment?
हजुर,
You went to the camp for the hospital? I mean, like to the hospital?
yeah today I will go.
You'll go.
ल है त श्रमदान चलिरहेछ। इङ्ग्लिसमा के भन्छ श्रमदानलाई?
Huh? इङ्ग्लिसमा के भन्छ सम्झ?
I want to know. हजुर sir, please can you help me?
It's a self labor.
Self labour श्रमदान। आहा, मेरो भाउजूको ज्यान घट्ने भयो है। चिजमा के भन्छ भाउजू, बुझ्नुभयो नि होइन?
अन्त
उहाँलाई भनेका। I'm telling him. सेवारो भुइँसोरी सेवारो। ल तपाईँहरू चाहिँ डोको टिम, डोको टिम, यता बेल्चा टिम।
खै कसो भन्नु साथी, कसो भन्नु?
ल यस्तो छ। Is very very dangerous आदमी।
And we all have our squad.
ल है त यस्तो छ है त। जेष्ठ नागरिक पार्क निर्माण क्रममा बनिँदैछ, काम गरिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ। श्रमदान मिन्स नर्मली बुझ्नु पर्दा फ्री अफ कस्ट है।
बाटो
कुनै पनि ज्याला नलिई काम गर्नेलाई चाहिँ श्रमदान भनिन्छ। र यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ यो बाटो निर्माणका लागि।
भने भन्छ
अब लु जानुहोस् है फेरि यहाँ। आमामामा ल पावरै चाहिने रहेछ के यो।
पावर छैन पावर हिट होइन। सोलो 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 गर साह्रै धेर होइन अरे क्या खेतसम्म पावर चाहिने चाहिँ कन्डाकेटा पावर।
जे होस् पुरानो मान्छे मैले दुईजना चाहिँ देख्न पाएँ।
एसएनएस पार्कदेखिको मान्छेहरू होइन तपाईँहरू? हाम्रो दाईहरू जस
हजुर, एसएनएस पार्क होइन, त्यहाँभन्दा अगाडि पक्वा खोलादेखिको
खोला पकुवा खोला।
होइन,
स्टार्टिङ।
ए
पार्क बनाउनु सुरु त तपाईँहरू हो नि त, सुरु गर्ने चाहिँ तपाईँहरू हो।
ए पार्क बनाउनु त नि यहाँबाट हो। हजुर,
हजुर हजुर, सुरुमा
सुरु त्यतिखेर कतिजना, 5-7 जना हुनुहुन्थ्यो नि तपाईँहरू?
सुरुमा 5-6जना थियौँ। हुँदा हुँदै अब हामीले काम गर्दा गर्दै गर्दा गर्दै 10-15 दिनमा 10-15 जनै थपिनु भयो। गर्दाखेरि हामी चाहन्छौँ 15-16जना थियौँ होइन। तर लगातार हामी काम गर्ने भनेको चाहिँ त्यहाँ त्यही 6-7जना मात्रै हो।
सातजना सातजना।
ती दिनहरू अझै ताजै छ, रातिको 12 बजीसम्म लाइट बालेर।
अब त्यो सिढी हेर्नु, सिढी त्यो जुन सिँढी बनाएको छ नि हामीले राति 11, 11:30 बजे बनाएको सिँढी हो त्यो।
एक दुई बजीसम्म राति भनौँ, एक दुई नै भयो
ओहो हो,
11:30 बजेसम्म चाहिँ हामीले त्यो त्यति बेलासम्म चाहिँ सम्पन्न गरेर अनि राति हुँदै गएको हामीहरू घरमा।
यतातिर सकिँदैन।
त्यही त, रातितिर घर जानुहुन्थ्यो, रातभरि खट्ने टिम।
पानीले भिजी भिजी भिजी
अब त्यो राति चाहिँ किन गर्नु पऱ्यो भने अब दिउँसो गर्दाखेरि तपाईँको दुनियाँ मान्छे आउने होइन, किल्चिने, त्यहाँ बिगार्ने हुन्छ नि त।
मान्छे आउँछ
अब त्यो सिमेन्ट टाइट हुँदैन, त्यसले गर्दाखेरि त्यो टाइलमा टेक्दाखेरि अब किचिने ओर्ने सम्भावना हुन्थ्यो। त्यसले गर्दाखेरि हामीले राति बरु राति गरौँ होइन, भोलि बिहानसम्म त यो त कक्रिसकेको हुन्छ, टेक्दा पनि केही फरक पर्दैन भनेर अनि हामीले चाहिँ राति गरेको।
राति नै,
रातभरि
राति बनाएर छोटेको। राम सरले पनि राति गर्नु भन्नु,
कुखुरा भाले साले ल्याएर है पुरा मस्ती मजा साथले बनाएर यसो होइन
पैसा उठाएर ल्याउने, पैसा उठाएर पानीमा भिजेको है।
उठाएर मजाले खाएको नि।
आफ्नै पैसा उठायो, फेरि आफै खायो,
आफ्नै पैसाले हो, आफ्नो पैसा
आफै हो।
रातभरि खट्यो।
आफै उठाएर राति अब पानीले भिज्दै ढोला गरियो, अनि झोल बनाएर यसो खाइयो सुरु, त्यति नै। भात खाएन, झोल मात्रै।
तपाईँहरूको अरू साथी चाहिँ कता हुनुहुन्छ अहिले?
अहिले साथीहरू एक दुईजना यता पनि हुन्छ।
खै कता कहाँ कहाँ हुनुहुन्छ, कहिले कहिले भेटिन्छ होइन।
हो
अहिले कोही ललित दाई चाहिँ घरमै छ, ललित दाई पनि हो पुरानो
अहिले त्यो पुरानो साथीहरू
हो हो,
हाम्रो ललित दाईहरू, पदम,
ललित सिंह दाई होइन, 15बाट।
केबीहरू, तीर्थ
पुरानो चाहिँ हराए जस्तो छ, भेटिँदैन त।
कता गयो। हाम्रो च्यानल हेरेर चाहिँ आउनु होला है साथी हो, यसो यहाँ भेटौँ।
हो त, साँच्चै पुरानो मान्छेहरू उहाँहरू हो।
बुढो बुढो हुँदाखेरि भेट्ने ठाउँ आइए है, यसो घुम्ने ठाउँ आउनु पर्यो
यो श्रमदान अथवा यो श्रम संस्कृति पार्कमा उहाँहरूले सुरु गर्नुभएको थियो। एसएनएस चौतारीबाट सुरु भएको, त्यसपछि रोज गार्डनमा सरियो, त्यसपछि माथि तपाईँको आरा धरान बन्यो, त्यसपछि चाहिँ अरू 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 बनिँदै अहिले
रोज गार्डन भयो, माथि आरा धरान भयो।
भन्दै गयो,
अब बृहत भइरहेछ। अनि फाइनल्ली फेरि ज्येष्ठ नागरिक पार्कमा
पनि आइयो।
हजुर, अब यहाँ फेरि सहयोग गर्नु
उहाँहरू जोडिनु भएको छ
यसमा चाहिँ पछि आफू पनि बस्नुपर्छ भनेर फेरि आइयो, अब
पऱ्यो भनेर यो पछि
आफ्नै लागि।
पछिको लागि पनि हो। हजुर, आफ्नै लागि यो चाहिँ
त्यो बाटो चाहिँ अब यहाँ डुल्ने घुम्ने बाटो चाहिँ अब आउँदैछ हाम्रो पनि दिन, त्यो दिन आउँदैछ। त्यसले गर्दाखेरि यहाँ अहिले नै सहयोग गरिराखौँ भनेर नि।
त्यो आउँछ शाममा जुटिराखौँ सबैजना भनेर साथीभाइ चाहिँ आउनु पऱ्यो है ल।
त्यसले गर्दाखेरि अनि
ल, पक्कै पनि आज एकदमै खुसी लागिरहेछ।
हजुर,
निकै दिन भयो होइन तपाईँहरू जोडिनु भयो?
ए एक हप्ता
हजुर
एक हप्ता। ल, जे होस्, उहाँ हाम्रो प्रेम दाई होइन तपाईँ?
बिर्खा, म प्रेम।
बिर्ख, सरी यता प्रेम यता बिर्ख, साह्रै मिठो मिठो गीतहरू सुनाउनुहुन्थ्यो त्यो बेला होइन, लेखेर ल्याउनुहुन्थ्यो नारायण गोपालको,
हजुर, त्यो बेला नारायण गोपालको
भन्नु न भइहाल्छ, एक दिन अगाडि भन्नु अनि भइहाल्छ।
कस्तो मिठो गीत गाउनुहुन्थ्यो हो। आउँछ दुई लाइन नारायण गोपालको, धेरै होइन, दुई लाइन मात्रै। अहिले काम गरिरहनु भएको छ, फेरि एकछिनमा गाली गर्छन् मलाई कमेन्टमा, काम गरिरहेछ तपाईँ डिस्टर्ब गर्ने भनेर
पहिले भरे भरे गरौँ न,
डिस्टर्ब त भएन,
हो।
भरे भरे गरौँ ल।
भरे भरे ल, पक्कै पनि उहाँले साह्रै, उहाँको आवाज साह्रै मिठो थियो, गीत गाएर सुनाउनुहुन्थ्यो।
भरे सुनाइदिनु।
प्रेम दाई, बिर्ख दाई होइन, जे होस् पुरानो श्रमदाता, यो श्रम संस्कृति पार्कमा जुन त्यो बेला रक गार्डन बनिँदै थियो, त्यसपछि यतापट्टि एसएनएस चौतारी बनेको यो ठाउँ उहाँहरूले बनाउनु भएको, उहाँहरूको टिमले बनाउनु भएको, आज फेरि यहाँनिर यसरी श्रमदान गरिरहनु भएको छ। यस्तो चाहिँ यताबाट दिदीबहिनी लगायत दाजुभाइहरू काम गर्दै हुनुहुन्छ, खटिरहनु भएको छ। श्रम संस्कृति पार्कको यो विशेष ज्येष्ठ नागरिक पार्कमा दिदीबहिनीहरू डोको बोकिरहनु भएको छ, दाजुभाइहरू यहाँनिर कोही बेल्चा हानिरहनु भएको छ, कोही भने चम्पल हानिरहनु भएको छ, गैँती हानिरहनु भएको छ। यसरी यो पार्क निर्माण हुँदैछ
रोमाञ्च गर्ने ठाउँ है बुढेसकालमा।
बुढेसकालमा।
हजुर, बुढेसकालको रोमाञ्च गर्ने त्यो पहिला पुरानो यादहरू क्या,
आफै अब डुल्ने ठाउँ हो, त्यसले गर्दा आफ्नै हिँड्दाखेरि
हो,
पुरानो यादहरू आउने
असहज नहुने तरिकाले बनाउनुपर्छ।
तर यो पार्कमा त पक्कै पनि सबै चिने जानेकै भेट हुन्छ होला नि,
रहेछ। तिनजनाकै भेट्छ हाम्रो साथीभाइहरू, दाजुहरू सबै दिदीबहिनीहरू सबै भेट्नुहुन्छ।
हो? अब जस्तै अरू पार्कमा भनेको अननोन मान्छेहरू भेट हुन्थ्यो भने यहाँ चाहिँ सँगै काम गरेको होइन, सबै धेरै जसो त धराने त हुन्छ यहाँनिर होइन, श्रमदान गर्दाखेरि भेट भएको
सँगै काम गर्छ। पछि बुढेसकालमा चाहिँ भेटिन्छ। एहे भाइ भन्छ, दाइ होइन भनेर चिनिन्छ बुढेसकालमा चाहिँ।
चिनिन्छ।
घुमाउनु त ल्याउँछ ल्याउँछ पछि आउँछ नि,
अब नि याद त आउँछ नि, आउनु नसक्यो भने।
हो
याद आउँछ।
उता चाहिँ नि साह्रै घोचो भएकोले त्यति नगेरौँ ल, लेबरले
ल एकछिन बोकेर आउँछ है।
ल, त यसरी श्रमदान भइरहेको छ। श्रमदानमा खटिरहनु भएको छ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू। पक्कै
आँट्यो भने एकैछिन हुन्छ क्या।
यस्तो पुरै गर्मी छ, लगभग हामी मध्य दिनमा छौँ र पनि उहाँहरूलाई यसरी देश बनाउनुपर्छ, आफ्नो ठाउँ बनाउनुपर्छ भनेर लागि परिरहनु भएको छ। ठ्याक्कै 12:04 गएको अवस्था छ। हातमा बेल्चा गैँती लिएर काम गरिरहनु भएको छ यसरी।
ए हो, तपाईँहरूको हिँड्ने बाटो हामीले भत्काइदियौँ अनि
भाइ लाइफ हो तपाईँको। मान्छे लुमा जानु होला है।
ल
माटो चाहिँ यता मल हुने रहेछ है।
यसरी काम चलिरहेछ। यता ब्लकहरू ल्याउनु भएको छ। यो ब्लकको काम, यो तल्लोपट्टि यो बाटो, मान्छे हिँड्ने बाटो विशेष बनाउँदै हुनुहुन्छ हाम्रो दाइ दिदी बहिनीहरूले। यतापट्टिको काम गर्दै हुनुहुन्छ।
ए हो,
यतिसम्मको
र यतापट्टि चाहिँ यहाँनिर ठुलो एउटा ढुङ्गा चाहिँ यहाँ वरिपरि जग उठाइसक्नु भएछ। यहाँ यस्तो जगहरू छ, यसमा चाहिँ श्रमदाताहरूको नामावली होइन, नाम लेखिन्छ भन्ने कुरो जानकारी दिनुभएको छ हाम्रो गोपाल दाईले। ठुलो एउटा ढुङ्गा यहाँ खन्दा खन्दै भेटिएको यो ठुलो ढुङ्गालाई चाहिँ यसरी गाडिएको छ, मुनि जामै गरिदिनु भएको छ। एकदमै मजबुत दह्रो छ। र यसरी यो ठाउँमा बिरुवा नभएको ठाउँतिर चाहिँ यसरी बिरुवाहरू पनि लाउँदै हुनुहुन्छ, बिरुवाहरू रोपिरहनु भएको छ, हेर्न सक्नुहुनेछ। यसरी श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक पार्क चाहिँ बनिँदैछ। र यतापट्टि हेर्नु होला, यहाँनिर चाहिँ चेयर, यो पनि ठ्याक्कै यहीँनिर खन्दा खन्दै भेटेको यो ढुङ्गाको चेयर एउटा छ, यो पनि यहाँनिर निकालेर राख्नु भएको छ। र यता यो बाँस चाहिँ विशेष बरको काम गरिरहेछ। कस्तो शीतल आनन्द छ, माथि छहारी, यो घाम पनि छिर्न पाउँदैन रहेछ। यस्तो मजाको यो बाँस छ। फेरि यो बाँस पनि ठ्याक्कै सानो यो मालिङ्गो टाइपको छ है, बाँस भन्दा पनि मालिङ्गो टाइपको छ, मसिनो पत्ताहरू भएको। के हो मलाई नाम चाहिँ एक्चुअल यो चिनिनँ, सरी है, यति पनि नचिन्ने भनेर फेरि गाली गर्नुहुन्छ होला। ठिकै छ। यसरी हिजो हाम्रो दाइले मलाई भन्नुभएको, यसलाई गाह्रो भन्दैन, के अरे पर्खाल भन्छ भनेर गाली पनि गर्नुभयो। ठिकै छ, हामीले यस्तो कुरोहरू उहाँहरूबाट सिक्नुपर्छ। यसरी यहाँ पर्खाल लगाइरहनु भएको छ, मजाले फेरि फुलहरू रोप्नु भएको छ, हिँड्ने बाटो चिटिक्कको बनिएको छ र साह्रै राम्रो बनिरहेछ। हावा शीतल शीतल चलिरहेछ है, आनन्द छ। हेर्नु ल कस्तो दामी बनिएको छ क्या यो। धुपीहरू ल्याउनु भएको छ गमलामा, यिनीहरू चाहिँ अब सायद रोपिनेछ। साह्रै राम्रो छ है यो, हेर्नु होला। पुरै म त ठुलो एउटा जङ्गल वनमा छु जस्तो फिल भइरहेछ। वन जङ्गलमा हेर्न सक्नुहुनेछ कस्तो मजाको ल। तर मुनि हेऱ्यो भने चाहिँ फेरि गमला छ यता। यतापट्टि चाहिँ अब विशेष यहाँनिर पोखरी बनाइँदैछ, पोखरी खनिँदैछ। यहाँ पोखरी, यसलाई चाहिँ गहिरो लगभग मान्छे डुब्ने जतिको गहिरो बनाउने कुरो छ होइन। यहाँ त ल सबै एउटै खालको टोपी ओढ्ने चाहिँ यहाँ पर्नुभयो कि क्या हो, हेर्नु त।
हामी एउटै खालको नै पऱ्यौँ।
त्यही त एउटै कम्पनी।
अँ।
अल्फा डेल्टाको परेन, एउटै चार्लीको मात्रै पर्छ।
चार्लीको मात्रै पर्यो, चार्ली कम्पनी।
चार्ली मात्रै।
हेर्नु न त सबैको है, आहा सबैको एउटै खालको। ल
दुईटा चाहिँ डेल्टाको छन् होला, अरू त सबै चार्ली।
डेल्टाको, अरू सबै चार्लीको।
सबै चार्ली।
यो चाहिँ अझै गहिरो हो।
यो कन कम फक मु यो हाङदिङ ह्याम्या क्याङ कुदाला कुदाला जोगमा मु nga हिङसी भर्ने मु।
ए कैयौँ गाई।
ने बुन्जिया याङसी मु।
ए ल यहाँ पनि अब माथिबाट जे होस् माछा पाल्दै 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 बग्दै बग्दै आएर यहाँ चाहिँ रोकिने रहेछ होइन? स्टेप स्टेप छ नि त माथिदेखि, त्यस्तै रहेछ।
यी लाउँदो होला, त्यहाँको ती लाउँदो होला नि, बग्ने होइन होला।
हो होइन होइन नि, अब पानी फ्लो भएपछि त पानीमा बगेर आउँछ कि भन्ने नि है। ल यसरी
यो ढोकाहरू त्यतिकै छोडिदिने त, ढोका ननिकाल्ने।
ल हाम्रो गोपाल दाई आउनुभयो, विशेष डिजाइनर ज्येष्ठ नागरिक पार्कको।
यता पेटी बनाउनु भयो?
यता हाम्रो त यस्तो खालको भयो।
यस्तै हो गर्ने नै।
ए
यति हो, यतिकै हो।
त्यतिमै निकै ठाउँ फाटिसकेको छ होइन। फेरि यो ढुङ्गा पनि रहेछ। ल यति नै गरिदिउँ ल यसलाई अब। अब यसको लागि अब
अब त त्यहाँ माथि
पर्दैन, अब तल अब सिलिक्क पारिदिनुहोस् होइन। यसको चाहिँ रेडी हुन्छ। यसमा अब हामी यो लिपोतको लागि रेडी गर्छौँ कि अरू बढी भएको चाहिँ कुना कुनामा यस्तो हालिदिनुहोस् न सबैतिर। हजुर यो चाहिँ अब बनाउनु पर्छ यता। होइन ढुङ्गा छोडिदिनुहोस् होइन, ढुङ्गा केही नगर्नु, यता मात्र खोल्नुहोस् कि यस्तो सिधा खोल्नुपर्छ कि तपाईँ गरा जस्तो सिधा कि उ त्यस्तै के। यहाँदेखि यति चाहिँ यहाँसम्म चाहिँ यही गहिरोमा खन्नु पऱ्यो होइन। सिधा ल्याउनु, सिधा सबै सिधा। अनि यहाँ फेरि अर्को तल चाहिँ एक स्टेप माथि हुन्छ कि तपाईँको, अनि स्टेप स्टेप हुन्छ क्या। अब यसको लागि चाहिँ सिलिक्क पारिदिनुहोस् कि, त्यसपछि यसलाई हामी अर्को तरिकाले सुरु गरिहाल्छौँ।
खोइ यहाँ त ढुङ्गै ढुङ्गा धेरै रहेछ।
यता त के अरे त्यो सम्म पारिसकेपछि कहाँ कहाँ ठुल्ठुलो ढुङ्गा चाहिँ नचलाइदिने कि उहाँमा हाम्रो दाइहरू आएर गर्नुहुन्छ, अरू चाहिँ मिलाउँदै गर्नुहोस् कि। अब यसको लागि चाहिँ म फेरि अर्को रेडी गरिदिन्छु ल। यहाँ अब यो उ गर्नुपर्छ के अरे, यसलाई चिल्लो पार्नुपर्ने हुन्छ कि, त्यही भएर।
पानी छम्किनु पर्यो होला।
त्यसलाई भिजाएर बेलचाल ठ्याम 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 दिएर सिधा पार्नुहोस् कि, अनि त्यसमा फेरि माटो लिप्नुपर्छ क्या तपाईँको।
लु पानी यता तगारीबाट
ल यसरी स्टेप स्टेप यहाँ गजबको एउटा पोखरी बनिँदैछ। पक्कै पनि श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक पार्कमा यसरी काम हुँदैछ। यहाँ एउटा ब्युटिफुल पोखरी बनिँदैछ है त ज्येष्ठ नागरिक पार्कमा। यहाँ माछा पालन भन्दा पनि यहाँ सो अप होइन माछा राखिँदैछ। एकदमै दामी दामी खालको माछाहरू यहाँ पोखरी लगभग बनिसकेको जस्तो देखिरहेको छु। यो स्टेप उहाँहरू चिलाउँदै हुनुहुन्छ, स्टेप स्टेप हुनेछ भन्ने जानकारी दिनुभएको छ हाम्रो डिजाइनर गोपाल सरले। र यतापट्टि पनि सेम यही तरिकाले यतापट्टि पनि काम हुँदैछ। यस्तो छ,
काम छ आउनु भनेको।
काम हुँदैछ यसरी। ठ्याक्कै ड्रोन टाइपले देखाइरहेको छु। यहाँ तलको पुरै हेर्न सक्नुहुनेछ दिदीबहिनी समूहको मेहनत परिश्रम यसरी बनिँदैछ। धरानको पार्कहरू पक्कै पनि गजबको यो पार्क देख्न सक्नुहुनेछ, ज्येष्ठ नागरिक पार्क। यो वरिपरिबाट देखाउँदा यस्तो देखिन्छ है त यो पार्क। ल म यतापट्टिको लगभग जानकारी दिएर म ब्याक हुँदैछु। माथिको तपाईँहरूलाई जानकारी दिनेछु माथि के कस्ता कामहरू भइरहेको छ भनेर। जानकारी दिने क्रममा म माथि नै लागेँ। यहाँ पानी माथिबाट बगिरहेछ। यता ठ्याक्कै यहाँ एउटा ढलाइ गरेर यहाँ एउटा संरचना बनिनलाई तयारी अवस्थामा रहेको छ र म यहाँ माथि जाँदैछु। यहाँ सानो एउटा टापु जस्तो बनिएको छ। ब्युटिफुल, ब्युटिफुल, धेरै राम्रो।
हाई हाई, नमस्ते सेवारो आदाङबे
नमस्कार है, आदाङबे भैँसरी सेवारो भन्छ नि, के छ खबर तपाईँको?
भुइँसरी सेवारो।
सुनाउनुहोस्।
ठिकै छ हौ।
हातमा पुरै होइन सेफ्टी यो फर्स्ट एड बक्स बोकेर हिँड्नु भएको छ होइन।
हजुर,
श्रमदाताहरूको यसो टेक केयर पनि गर्नु पर्यो होइन, उहाँहरूलाई सुरक्षित पनि त बनाउनु पर्यो त होइन।
पर्छ, पर्यो नि, पर्यो।
काम मात्रै गरेर पनि भएन, आफू आफ्नो ज्यान होइन, आफू हेल्दी भयो भने त सकिन्छ होइन।
हजुर हजुर, हो हो नि।
त्यसमा खट्नु भएको छ, पक्कै पनि राम्रो काम।
अब एक दिनको कुरो मात्रै आउँदैन होइन, त्यहाँ त अब दैनिकको कुरा आउँछ। दैनिकको कुरा आउँदाखेरि त अब सबैलाई चुस्त दुरुस्त त राख्नै पर्यो होइन।
हो
भोलि पनि आउनु पर्यो, पर्सि पनि आउनु पर्यो होइन।
है, अझै धेरै छ गर्नु होइन।
कति धेरै छ नि, कति धेरै छ। यो त स्टार्टेड मात्रै त हो नि, सुरुवाती हो। सुरुवात गरे नि 3 वर्ष भयो, 4 वर्ष भइसक्यो होइन।
भयो,
अझै सुरुवातमै छौँ नि त हामी।
अझै सिङ्गो देश बाँकी नै छ, सुरु धरानबाट सुरु भइसकेको छ।
सुरुबाट अझै सुरु गर्ने अँ नि, सिङ्गो देश हो नि,
अब पक्कै यो देशै यसरी होइन प्रत्येक दिन श्रमदानबाट होइन विकास भएको हेर्न बाँकी छ।
हो नि, जानुपर्छ। त्यही त, आफूलाई आफ्नो यो उमेरलाई मात्रै नभएर छोरा नातिहरूले पनि हाम्रो आमा बुवाहरूले, हाम्रो बाजे बोजूहरूले यसो गरिराख्नु भएको अरे भन्ने एउटा इतिहास होस् न होइन।
तपाईँहरू सुरु
कल्पना है यो चाहिँ।
3 वर्षको, लगभग 3 वर्षको अवधिमा धरानको अवस्था यो छ भने पक्कै पनि अबको 30 वर्षमा त यो सिङ्गो देशै होइन।
आहा, दाँत फुक्ली गएर पनि होइन, ओहो हामीले यसरी काम गरिरहेको थियौँ भन्दाखेरि जिब्रो पुक्त निस्किँदाखेरि आनन्द आउँछ होला क्या, त्यो सोच राखेको क्या।
हो त, पक्कै पनि हाम्रो भोलिको दिनमा छोरा नाति पनातिहरूले हामीले जति दुःख गरेर दुःख कष्ट गरेका थियौँ पक्कै पनि उनीहरूले पर्दैन होइन। जुन हाम्रो बाबुबाजेले दुःख कष्ट गरेको थियो त्यो हाम्रो पुस्ताले गर्नु परेन। पक्कै अब को केही समय अब छोरा नातिको पालामा हामी चाहिँ अरूको देशमा, हाम्रो छोरा नातिहरू चाहिँ अरूको देशमा काम गर्न जानु चाहिँ पक्कै पर्दैन।
पर्दैन पर्दैन, किनभने यो सुख भोग भनेको नि हामीले यो गऱ्यौँ भने होइन, हाम्रो छोरा नातिहरूले पनि अब हाम्रो बाजे बोजूहरूले गरिल्याएको काम हो, हामीले पनि आफ्नो देशलाई समृद्धिको लागि अगाडि बढाउनु पर्छ भन्ने एउटा मानसिकता रहन्छ नि त, एउटा सोच रहन्छ। अनि त्यही भएर उहाँहरूले पनि त सायद होइन समृद्धिमा लाने त कोसिस त गर्छन् नि त होइन। त्यही भएर हामीले पनि त यो हाम्रो सानो कोसिसले गर्दाखेरि सबैलाई काम गरौँ लाग्दो एउटा जागर मेयर साहबले गर्नुभएको छ होइन।
ओहो,
एउटा हुटहुटी भनौँ न होइन, हुटहुटी भनौँ न, त्यो श्रमदानले चलेको छ।
उठुटी।
यहाँ मात्रै होइन, अहिले त देशैभर चलिरहेको छ।
देशैभरि लहर।
अनि अब होइन पश्चिममा साथीहरूले फोन गरेर भन्नुहुन्छ होइन, ल हामी पनि सुईको गऱ्यौँ है म्याम भन्नुहुन्छ होइन। त एकदम हौसला दिन्छु क्या म चाहिँ।
हो, ओहो,
एकजनाले काम गरौँ भन्दाखेरि 10जना निस्किन्छ भने 10जनाले अर्को 10-10जना, प्रत्येकले 10-10जना गर्दाखेरि त 100जना पुग्छ नि। 100जनाले फेरि 10-10जना गर्दाखेरि पनि अर्को 100जना बढ्छ। त्यो तरिकाले हामी बढ्ने हो नि त।
बढ्छ।
गाउँ गाउँमा अहिले त गोरेटो बाटोहरू त्यो पिच बनाउने मात्रै त अब मान्छे खटाएको छ, नत्र त सानोतिनो गोरेटो खन्ने, यताउता वल्लो घर पल्लो घर माथिल्लो घर जाने होइन, बजारसम्म पुग्ने बाटोहरू त आफैले गर्नुभएको छ नि त। त्यो रमाइलो हो क्या एउटा होइन। हामी कति खाएर अघाएर अर्काको कुरा मात्रै गर्ने होइन, देशको विकासको लागि नै आफ्नो काम कर्मले दिउँ न त भन्ने क्या मेरो चाहिँ सोच क्या।
गर्ने। जे होस् धरानबाट यो सिस्टम बसिसकेको छ, देशैभरि अब सिस्टम बस्नु पर्यो क्या। एउटा सिस्टम भयो भने अब जस्तै म मेरै कुरो गर्नु पर्यो भने म धरानमा छु, अहिले धरानमा जताततै फोहोर फ्याल्यो भने पनि एकचोटि सोचिन्छ, अरू ठाउँतिर गयो भने पनि हामी चाहिँ धरानीहरू चाहिँ पहिला डस्टबिन कहाँ छ भनेर त्यो एउटा सिस्टम बसिसक्यो क्या धरानमा चाहिँ नि।
सोचिन्छ नि, हो नि, हो नि।
त्यो सिस्टम श्रमदानको सिस्टम पनि अब देशैभरि चल्दैछ।
यसो वरिपरि हेरेर अन्त त्यो डस्टबिन पनि वरिपरि देख्दाखेरि छैन भने हामी आफ्नो पकेटमा हालेर हिँड्छौँ नि त।
हो,
त्यो सोच त हामीबाट सुरु भयो, मेसाबबाट सुरु भयो होइन। अनि त्यो सुरुवातसँगै सुरु हुँदै गयो नि त।
त्यही त, वास्तवमा सिस्टम जरुरी छ।
रमाइलो छ, जरुरी छ, एकदम जरुरी छ। किनभने पल्लो घरको कुरा वल्लो घरले काट्ने, वल्लो घरको कुरा पल्लो घरकोले काट्ने, त्यो होइन क्या।
त्यो होइन।
राम्रोतिर चाहिँ जाऊँ न होइन। राम्रो गर्दा हाम्रो के जान्छ र, केही नजाँदो रहेछ त होइन।
के जान्छ, नजाने रहेछ।
सबैजना राम्रो भइदो रहेछ त होइन।
आहो,
त्यही भएर सबैले सिस्टमसँगै कुरा गरौँ न त, काम गरौँ न त होइन। त्यही भएर म नि सिस्टमसँगै काम गर्दैछु।
ओहो, ल हामी दिनै भेट भइहाल्छ, बाँकी कुरोहरू पनि गर्न भोलि पर्सि पनि गर्नुपर्छ।
हस्, एकदम एकदम। बाँकी कुरा बाँकी दिनमा है। ल ल, बाई बाई।
ल हस् हुन्छ। यसरी काम भइरहेछ। पक्कै पनि मैले भने सिस्टम what is system भनेर होइन, एउटा देशमा होइन ठाउँमा एउटा सिस्टम बसाल्यो भने त्यही अनुसार काम हुने रहेछ है भन्ने कुरो धरानबाट हामीले प्रष्टै बुझिसकेका छौँ। र धरानमा श्रमको सिस्टम बसिसकेको छ। श्रमदान गर्दा काम गर्दा कोही अहिलेको युवा पुस्तादेखि लिएर हर कुरा बुढाबुढीदेखि लिएर कसै पनि अहिले लजाउनुहुन्न भनेपछि this is the system है त। पक्कै पनि नेपालमा एउटा सिस्टम जरुरी छ। हजुर छाता
अनि पुरा भाइरल हुन्छ क्या।
होइन, त्यो सिलाम साक्माको छाता चाहिँ बनाएको कसले?
श्रमदान जेष्ठ नागरिक पार्क देखिरहनु भएको छ। यसरी उहाँहरू दिनैभरि खटिरहनु भएको छ, प्रत्येक दिन जसो। आज चाहिँ परिचय गर्नु पर्यो म त सबैसँग, चिन्जानै छैन।
लुलु
हजुरको शुभ नाम?
मेरो नमस्ते, मेरो लक्ष्मी सिंहको,
हजुर, कहाँबाट हुनुहुन्छ?
म यहीँ फुस्रेदेखि।
फुस्रेबाट हुनुहुन्छ नि।
हजुर, फुस्रेको।
आज रेस्टको टाइममा के हजुरको?
मेरो राधा राई, धरान 17।
राधा राई, धरान 17बाट दिनै आउँदै हुनुहुन्छ नि?
हामी कहिले कहिले आउँछौँ बिहाको बेलामा।
कहिलेकाहीँ बिहाको बेलामा। यता हजुरको?
हजुर नमस्कार, मेरो पनि धरान 17 हो, भीमाया राई। हामी नि यसो म पनि कहिले काहीँ यहाँ दिदीबहिनीसँग कहिले काहीँ आउने हो बिहाको बेला।
तपाईँलाई त डोको बिसाउनै मन छैन, अब के गर्नु होइन?
यो डोको भनेको अनि हाम्रो पुर्खाको हो नि त, पहिला नै बोकेको, अहिले बिचमा छोडेर अनि अहिले त अब बोक्नु पाइरहेको बल्ल बल्ल।
हो त, पहिला डोको बोक्नु भयो कि ढाकर बोक्नु भयो?
ढाकर त एकपल्ट बोक्यो त डोको त बेसरी बोकेको। 20 वर्ष, एक वर्षदेखि 20 वर्षसम्म भन्नुभयो पर।
बेसरी बोक्नु भयो नि,
एक वर्षदेखि डोको बोकेको गाउँमा त। अनि अहिले डोको बोक्नु मन लागेर बल्ल बल्ल पाएको।
पर्थ्यो त,
यो पनि हर्क साम्पाङले बनाइदिनु भयो डोको बोक्ने।
बल्ल बल्ल पाएको,
अनि पो नभए त कहाँ बिर्सिसकेको थियो, कहाँ पाउनु अनि।
कहाँ पाउनु त होइन? नभए त अहिले डोको बोक्दा त बाङ्गो बाङ्गो हुन्थ्यो पो त, अब सिधा भइसक्यो।
अनि अन्त डोको चाक त बाङ्गो हुन्थ्यो, अघि मेरो पनि झनै बाङ्गो भयो, अहिले मात्रै सिधा सिधा हुँदैछ भर्खरै।
ल यो हो नि त तरिका, पारा मिल्यो।
अन्त पाला मिल्यो, बल्ल पारा मिल्यो। यता जाँदै थियो, अहिले मात्रै ठिकमा आइरहेछ डोको।
ल यता तपाईँको साह्रै हाँस्नुभयो।
सविता याखा, धरान 1।
धरान एकबाट तपाईँ चाहिँ लौरी टेक होइन एक?
हजुर,
आमामामा ल
एक लौरी टेक। हजुर,
के छ त श्रमदानमा आइरहनु भएको छ रेगुलर?
हामी त रेगुलर 3 महिना भइसक्यो होइन, भदौ 3 गते स्टार्ट भएको, रेगुलरै छौँ।
बाप जस रमाइलो छ नि, साथीभाइसँग भेट हुँदैछ, काम साह्रो भए पनि साथीभाइ भेटेपछि सजिलो नि।
एकदम रमाइलो, यहाँ आउनु नपाउँदा त हजुर एकदम सजिलो कि काम गरे जस्तो नफिल हुने क्या। अब घरमा बरु बस्दा बस्दा वाक्क लाग्ने होइन।
ओहो
अब हिजो शनिबार कस्तो दिक्क लाग्यो, कहिले आइतबार आउँछ र जाउँ जस्तो हुने क्या काममा।
बानी भयो।
बानी भयो।
बानी भयो, हप्तामा 2 दिन चाहिँ छुट्टी छ होइन यहाँ?
हजुर, छुट्टी, त्यो छुट्टी पनि किन गरिदिएको भन्छु क्या म चाहिँ।
हो ल अहिले हाम्रो गोपाल दाईलाई यो भन्नुपर्छ, छुट्टी पनि चाहिएन उहाँहरूलाई।
चाहिएन, कस्तो एक्सर्साइज हुन्छ नि त आफूलाई पनि।
यता चाहिँ मेरै भाउजू पर्नु
अन्त नि
त्यही त, म त परिचय दिइराख्नु पर्दैन नि होइन।
पऱ्यो नि, म पो चिन्छु त, अनि यहाँ हेर्नेले कहाँ चिन्छ त अनि?
भेट्ने हो तर
हाम्रो चाहिँ परिचय लिनु तपाईँको त्यति दिनु भएन नि।
कति परिचय गर्नु हौ, जिन्दगी बितिसक्यो परिचय दिँदा दिँदा।
पऱ्यो नि।
हजुर, राजलिङ
रिता लिम्बू।
रिता लिम्बू
धरान आवाज।
होइन हौ, अमरहाट हौ, कृषि बजार।
0 पोइन्ट होइन कि कसो हो? कृषि बजारबाट हुनुहुन्छ।
मेरो आफ्नै भाउजू जे होस्
ए यहाँको
मेहनती छ।
मेहनती हुनुहुन्छ। अब यो पेट चाहिँ पक्कै पनि यो बनिसक्दा स्वाट्टै घट्छ मेरो भाउजूको। अब अरूलाई भन्यो भने त गाली खाइन्छ, भाउजूलाई त अब हुन्छ नि
होइन, भुँडी घटाउनु त गाली खाइँदैन, घट्नै पर्छ, गाली खाइँदैन।
यी पेट घट्छ कि भनेर त नि।
हो
घट्छ त, स्लिम हुनु कसलाई मन हुँदैन, के गर्नु?
होइन नि, भरे अरूले अनि किन भनेको भनेर गाली गर्नु सक्नुहुन्छ।
होइन होइन,
उहाँले त अब के जातैले पाएको है।
हो नि।
भातैले बनाएको हो कि।
अब यता पनि पुरानै श्रमदाता हुनुहुन्छ, तर के गर्नु र अब
मेरो नाम मिलन राई हो, धरान 15। म त पहिलेदेखि नै, सुरुदेखि नै यहाँ आइराख्ने मेरो बानी छ। अनि बिचमा चाहिँ म अलिकति बिरामी भएको कारणले गर्दा नआएको पनि हो, तैपनि आउँदैछु अब त अलिअलि।
नआए चितै बुझ्दैन, नआएको पनि हो। अब चाहिँ आउँदैछु
यो श्रमदान चाहिँ सबैजना साथीभाइ सबैजनाले गर्नु भन्ने आशा लिएको छु म चाहिँ। सबैजनाले गऱ्यो भने यो देश पनि बनिने रहेछ, यो नगर पनि बनिने रहेछ भनेर धेरै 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 मलाई खुसी छ।
हो त।
आराम पनि लाग्छ, हिँड्दा पनि डुल्दा पनि साथीभाइ धेरै चिनजान हुँदो रहेछ, विकास होस् भन्ने आशा लिएको छु।
अब उता हेर्नु नि, पुरा त पार्क हेर्नुलाई यसरी मान्छे कराउँदै आउँदैछ क्या पारिपट्टि। हेर्नु त, सुन्नु त,
हजुर, अनि त अनि त्यहाँबाट पैसा पनि अलिकति आउँछ भन्ने आशा लिएका छौँ हाम्रो धरानकै लागि, हाम्रै लागि हो त्यो।
हो आमामा, हाम्रै लागि
अनि हजुर, यो जे भए पनि हाम्रो मेयर साहेब हर्क साम्पाङको माध्यमबाट नै भएको हो,
जुटौँ हामी भन्न चाहन्छु।
त्यही म भन्न चाहन्छु। सबभन्दा यतिमा मेरो अन्त्य हुँदैछ।
नमस्कार, धन्यवाद।
नमस्कार।
कुराको चाहिँ अन्त्य होला हौ।
यता त हजुर चाहिँ कहाँबाट हुनुहुन्छ?
कुराको चाहिँ अन्त्य हो, नमस्कार पनि हो।
मेरो नाम लक्ष्मी राई हो, धरान 11देखि हो।
धरान 11बाट आउँदै हुनुहुन्छ श्रमदानमा है।
हजुर, डेली आउँदैछु नि, डेली नै मेरो त रमाइलो छ नि, डेली नै हो, आउनु मन लाग्छ।
रमाइलो छ हेर्दा हेर्दै यो बनमारा घारी पुरै अब स्वरूप लिइसक्यो पार्कको होइन,
यो स्वरूप त पुरै राम्रो भइसक्यो नि।
राम्रो चिटिक्क
पहिले झोरघारी थियो, अहिले यस्तो राम्रो भयो, हेर्दै गयो, जति आयो त्यति राम्रो हुँदै जाँदैछ, झन् त्यहीमा खुसी छ।
जाँदैछ, झन् काम गरौँ गरौँ लागिरहेछ होइन।
काम गरौँ लाग्छ।
यस्तो पो छ त रमाइलो त। अब यता हजुरको शुभ नाम,
नमस्ते, मेरो नाम सावित्री राई, धरान 11।
कहाँबाट हुनुहुन्छ तपाईँ?
धरान 11।
बोकाको ढुङ्गा बोक्दादेखिको गिटी अब सबै
श्रममा आइरहनु भएको छ
दिनै नै आउँदैछु।
सेउती खोला
नियमित नियमित श्रमदाता। यो पुरै सकेर मात्रै छाड्ने हो नि,
सबै भ्याइसक्यो। माया धरानी, धरानी साबुन फ्याक्टरी,
सकेरै हो, सक्नै पर्छ।
तर निकै काम अगाडि बढिसकेको छ होइन।
बेसार फ्याक्ट्री सबै
आज त यहाँ पारी पो साह्रै रमाइलो रहेछ, हेरौँ न बाफ्रे मान्छेहरू त बा स्टुडेन्ट होला मेबी, उहाँहरू निकै धेरै आउँदै हुनुहुन्छ, लाइन लस्कर है।
सबै भ्याइसक्यो।
म यता कुरा गर्दैछु हाम्रो दिदीसँग। नमस्कार, कहाँबाट हुनुहुन्छ हजुर?
बिरुवा रोप्नु भ्याइसक्यो।
13देखि।
धरान 13देखि हुनुहुन्छ। नियमित तपाईँ पनि आउँदै हुनुहुन्छ है। ज्येष्ठ नागरिक पार्क बनाउँदै हुनुहुन्छ, तपाईँहरूको मेहनत हामीले देखिरहेछौँ। यस्तो 12 बजीको घाममा पनि खटिरहनु भएको छ होइन।
उठ्नु खोजेर त्यहाँको
पक्कै पनि पार्क राम्रो बन्नेछ।
झन्डै कुटेको हामीले
हजुर, राम्रै बन्नेछ।
दिदीबहिनीको मेहनत होइन, परिश्रम हामी यो ज्येष्ठ नागरिक पार्कमा देख्दैछौँ। यता हाम्रो दिदीको नाम?
नमस्ते है, नरमाया मगर, धरान 13।
धरान 13बाट हुनुहुन्छ।
हजुर,
कस्तो लागिरहेछ यो पार्कमा आउनु भएको छ, श्रम गरिरहनु भएको छ
उहाँसँग बात मार्दै थियो, भरे त बात मार्नु
एकदम राम्रो लाग्छ र त आउँछु त, नभए त आउँदै आउँदैन थिएँ नि।
हो? नियमित हो तपाईँ पनि
हजुर, बेला बेला
चोप्ला मार्ने रहेछ।
आउँदै हुनुहुन्छ?
अब के गर्नु, हाम्रो त छ
बेला बेला भ्याएको बेला
भ्याएको बेलामा आउनुहुन्छ।
आउँछु।
भन्ने छ, मेरो त हँसिया
ल अब यता हजुरको पनि परिचय दिनुहोस् न।
नमस्ते, म धरान 11 मगर, सुस्मिता मगर।
सुस्मिता मगर।
हजुर,
चिरी च्याट्ट पारेर हेर, टोपी त मेरो जस्तै छ तर मेरो त्यति राम्रो छैन। जे श्रममा आइरहनु भएको छ एकदमै
एकदमै श्रम नआए त हामी त के अरे भात खायो भने पनि रुच्दैन यहाँ नआए त, एकदमै पच्दैन पनि रुच्दैन पनि, जाउँ जाउँ लाग्छ होइन।
पच्दैन भनौँ न, रुच्दैन पनि।
4 वर्ष भइसक्यो हामी श्रमदानमा हिँडेको। एकदमै हामी चाहिँ भ्रष्टाचार नगर्ने, काम गरेर देश बनाउने, काम गरेर चलाएर पाखुराले देश बनाउने हामी चाहिँ एकदम खर्याङ कि खर्याङ, हामी जङ्गलमै बास हुन्छ हाम्रो, खर्याङ कि खर्याङ विकासको लागि।
काम गरेर बेल्चा चलाएर मेयर साहबले भने जस्तै खर्याङ खर्याङ होइन। ओहो, विकासको लागि।
त्यसको लागि हामी एकदमै सबै दिदीबहिनीहरू सबै दाजुभाइहरू होइन खटिराखेको छ। एकदमै हामी कहिले पनि थाकेको महसुस छैन। हामी देश बनाउनुको लागि हामी ज्यान दिन पनि तयार छौँ।
ओहो ओहो, भ्रष्टाचार मुक्त देश।
एकदमै मुक्त गराउनुको लागि हामी ज्यान दिन पनि तयार छौँ।
ल हस् हुन्छ, धन्यवाद। यता हजुरको नाम?
नमस्ते, म तारा पुलामी मगर, धरानतिर कृषि बजार।
कृषि बजारबाटै हुनुहुन्छ तपाईँ पनि।
हजुर,
कस्तो लागिरहेछ, आउनुहुन्छ श्रमदानमा?
एकदम राम्रो। मेरो चाहिँ यहाँ अहिले चाहिँ फर्स्टचोटि हो।
है, फर्स्ट टाइम हो?
हजुर, नियमित अब आउने क्रम जारी छ।
हो, जोडिने क्रम जारी छ, नयाँ नयाँ मान्छेहरू जस जोडिँदै हुनुहुन्छ।
हजुर हजुर, जारी छ। पहिला चाहिँ आएकै हो, अरू अरूमा चाहिँ, यहाँ चाहिँ फर्स्टचोटि हो।
यहाँ चाहिँ फर्स्ट टाइम भनौँ।
हजुर,
हो, ल राम्रो बनिँदैछ नि होइन?
एकदम राम्रो।
फर्स्ट टाइम हुनुहुन्छ।
अब लास्टसम्म आइन्छ।
ल यतापट्टि नमस्कार।
एकछिन ब्रेक मार्नुहोस् ल, एक हुने बेला भएछ कि।
नमस्कार भाइ, सेवारो नमस्कार।
अब उहाँलाई त अब के भन्नु र,
के भन्नु,
अब देखिरहेको अनुहार, तर भए पनि यसो परिचय।
परिचय पाउँ भन्ने है।
मेरो नाम चाहिँ थामसुवाङ ओसाली, म धरान 3बाट।
धरान 3बाट है, श्रमदान गरेको पनि निकै भइसक्यो होइन?
हजुर, भयो भाइ।
यता हजुर पनि
नमस्ते, मेरो नाम अम्बिका राई, म धरानबाट। मेरो जन्मस्थलै धरान हो।
धरानमै जन्मिनु भएको?
हजुर, धरान 12मा फेरि
बाफ्रे बाफ, भनेपछि धरान पहिला कस्तो थियो अहिले सबै थाहा छ हजुरलाई।
मेरो जन्मस्थलै। हजुर हजुर हजुर, थाहा छ।
त्यो भानुचोकको अहिले घन्टाघरमा त्यहाँ बरपिपल थियो होइन, त्यहाँनिर छाप्री दोकानहरू थियो, पसलहरू।
हजुर हजुर हजुर, हाम्रै घर छेउमा एउटा पिपलको छ है, नगरपालिका तलतिर क्या, छिमेकी लाइन।
छिमेकी लाइन।
हजुर,
जे होस्, धरान परिवर्तन हुँदैछ, विकास हुँदैछ,
हुँदैछ। हजुर, विकास गरिँदैछ पनि होइन, श्रमदान पनि दैनिकै गरिरहेको छौँ।
श्रमदान पनि हुँदैछ, गर्दै हुनुहुन्छ। दैनिक हो, दैनिक।
हजुर हजुर, शनिबार पनि।
तपाईँहरूलाई त एक दिन आराम छैन, शनिबार पनि पुगिहाल्नुहुन्छ, मङ्गलबार पनि पुगिहाल्नुहुन्छ होइन?
हजुर, मङ्गलबार चाहिँ यहाँ बिदा हाम्रो होइन, यहाँ चाहिँ अरू।
होइन, उता जानुहुन्छ, मेन श्रमदानमा जानुहुन्छ।
हजुर हजुर।
ल पक्कै पनि सुरुदेखि जोडिनु भएको छ। यता हाम्रो दिदीको नाम चाहिँ?
निला लिम्बू, धरान 1।
ए खेने चाहिँ याक्थुङमै
नमस्कार, याक्थुङमै हो।
खेसारी हो। त्यसो भने के छ त, श्रमदानमा आइरहनु भएको छ?
आइरहेको छौँ, गरिरहेको छौँ।
सुरुदेखि हुनुहुन्छ तपाईँ पनि?
सुरुदेखि नै गर्दैछु।
यस यो पार्क चाहिँ अब चिटिक्क बनाउने हो, आफ्नै लागि हो,
चिटिक्क पछि आफ्नै लागि हो नि त यहाँ। अब उमेर जाँदैछ, ढल्किँदैछ, आफ्नै लागि आफै आउने हो।
आफै आउने अब। ल हुन्छ, धन्यवाद। यता हजुरको होइन, तपाईँलाई हटाउँछ यो डोकोले।
मलाई पनि सोध्नु हुने।
What is this?
नमस्ते नमस्ते होइन, म चाहिँ धरान 1को गङ्गा लिम्बू, याक्थुङमै।
Oh my god. नमस्कार है। खेनेङ याक्थुङमै
म याक्थुङमै हो होइन। अब हामी आफै ज्येष्ठ नागरिक हुनु लागिसक्यौँ, 60को लाइनमा छौँ, अब 70को
हो? पछि छोरा नातिले डोकोमा यसरी बोकेर ल्याउँछ भनेर हो कि क्या हो?
हो।
तपाईँ त डोकोमा अहिले पसिहाल्नुभयो। बाप रे बाप,
त्यस्तै छ भाइ, चलन यस्तै छ।
यस्तै छ चलन।
अब श्रमदान गर्न आउँदैछौँ, ज्येष्ठ नागरिक अब हामी आफै भइरहेछौँ होइन, हुनु लागिसक्यौँ। त्यही भएर बनाएर हामी यही ठाउँमा रमाउँदै आऊँ भन्ने सोच गरेर डेली आउँदैछौँ करिब करिब।
आफ्नो लागि आफै बनाउँदै हुनुहुन्छ पार्क।
हजुर हजुर।
अब यहाँ भन्नुपर्दा चाहिँ धेरैले चिन्नुहुन्छ, झाँक्री दह, रोज गार्डन, मौनता क्षेत्र, अरू के के छ? माथि उमा पनि जानुभयो तपाईँहरू, गोर्खा चौतारी,
गोर्खा चौतारी गयौँ नि हौ, झन् भाडा त्यहाँ।
त्यहाँदेखि घुम्दै घुम्दै अब मेन श्रमदान त छँदैछ। अहिले अब ज्येष्ठ नागरिक पार्कमा जोडिनु भएको छ पक्कै पनि।
हजुर।
She is very talented होइन,
भाइले माया गरिदिनु भएको हेर, ट्यालेन्टेड पऱ्यो
एनर्जेटिक होइन, मेहनती,
होइन। अब ल सबै कुरा अमै कति ज्ञानी त हौ।
सबै कुरामा भरिपूर्ण। उहाँ के अरे, उहाँ चाहिँ अब अरू अरू पनि छ, अझै भन्नु बाँकी छ।
हो है, म सबै मलाई त बढाइ चढाइ सबै पो, त्यसो नभन्नु न।
हाँस्दा हाँस्दा त्यो हाँस्दा पेटको लागि अलिकति एक्सर्साइज पनि हुन्छ, स्वास्थ्यको लागि राम्रो हो।
होइन,
अझै बाँकी छ, अहिले भन्छु, यहाँ सुन्नु न।
सबै कुरा भन्दा त अनि
श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य पनि होला होइन, त्यो पनि हुनुहुन्छ।
फेरि हेर न आमामामामा।
देश बनाउँछु भनेर उहाँहरू लागि पर्नु भएको छ, पार्टी खडा गर्नुभएको छ, पक्कै पनि शुभकामना छ तपाईँहरूलाई।
तपाईँलाई विशेष धन्यवाद होइन त।
धन्यवाद मलाई दिनुभयो, मैले पनि तपाईँलाई शुभकामना दिएँ। के छ त अनि अब यहाँनिर श्रममा खटिरहनु भएको छ, यता अब पार्टी विस्तारतिर पनि तपाईँहरूको टिमहरू लागिरहनु भएको छ।
हस्। यस्तो हो, अब पार्टी विस्तारमा चाहिँ हाम्रो भाइहरू अहिले एकदम लागिरहनु भएको छ। आज माङ्से उता ऊ पनि जानुभएको छ होइन। अनि हामी चाहिँ अलिक टाढो भएकोले अनि अलिक सन्चो पनि छैन हौ यो ज्यानलाई, अनि त्यही भएर हामी चाहिँ यहीँ यसो दिदीबहिनीहरूसँगै
हो रहेछ बोलीबाट। होइन, यहाँ पनि त चाहियो नि त मान्छे सबै ठाउँतिर होइन, काम गरौँ भनेर।
काम गरौँ भनेर त्यस्तो भएको। अनि म चाहिँ फेरि यस्तो के अब तपाईँलाई भनिहालेँ है, पार्टी सदस्य भनेर चाहिँ अलिक चिनिनु मलाई यो म यो हो भन्नु चाहिँ अलिक मन लाग्दैन हौ।
हो,
ए त्यो यस्तो म यस्तो म उस्तो भनेर है, यो चाहिँ यस्तो हो। अब अहिले
म यस्तो त्यस्तो भन्दा काम गरेर देखाउँ होइन कि कसो हो कि होइन?
त्यो चाहिँ हो होइन। तर यस्तो हो, अब अहिले पार्टी विस्तार गर्नु परेकोले होइन, अहिले अब त्यहाँ जोस मान्छे अब चाहिने हुँदा मात्रै हो हामी त्यहाँ पुगेको। अब यो पछाडि चाहिँ अब हाम्रो राजनीति गर्ने बोल्ने बहिनीहरू आउनुहुन्छ, हामी ब्याक हुने हो।
हो, अहिले चाहिँ ल ठिक छ, विस्तारको लागि।
अहिले चाहिँ सिर्फ पार्टी विस्तार मात्रै है, त्यति भनेर भन्न चाहेँ।
ल हस् हुन्छ। यता
हस् भाइलाई विशेष धन्यवाद।
सुनिता बडामा हुनुहुन्छ, धन्यवाद। यस्तो छ है त, आज यतिको परिचय दिए, बाँकी चाहिँ अब धेरै हुनुहुन्छ, समथिङ 100 जना हुनुहुन्छ, अलिक हुनुहुन्न होला कि हुनुहुन्छ?
छौँ होला हौ निकै नै दिदीबहिनीहरू।
तलदेखि यतासम्म 100 जनै हुनुहुन्छ। परिचय मात्रै गऱ्यो भने त दिनैभरि हुने रहेछ, बाँकी चाहिँ अब भोलि पर्सि गरिनेछ।
हो।
अहिले अब यो डोको टिम उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग यति नै परिचय कार्यक्रम। यतापट्टि काम गर्दै हुनुहुन्छ दाजुहरू, यता दिदीबहिनीहरू हुनुहुन्छ, यतापट्टि मेन मिस्त्री दाजुभाइहरू हुनुहुन्छ। यसरी काम भइरहेछ प्रत्येक दिन जसो यहाँनिर हुँदैछ है त। ल यस्तो छ यो श्रम संस्कृति पार्कको ज्येष्ठ नागरिक पार्कमा यसरी प्रत्येक दिन जसो यो काम भइरहेछ। तपाईँहरूलाई सकेसम्म यहाँको अपडेट दिने कोसिस गरिरहेको छु माथि श्रम संस्कृति पार्कको, यो ज्येष्ठ नागरिक पार्कको। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला भन्दै म राज लिम्बू आजलाई बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।